जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत् परमगुरुभ्यो नमः। ॐ अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं, गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषणसुरं यवराविधानं वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुणगणौघ महार्णव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका महती कृपा कटाक्षद्वारा हामी भगवानको अत्यन्त गोपनीय मार्ग, मोक्षको मार्ग, अर्चिरादि मार्गलाई श्रवण गर्दैछौँ। हामी त्यो मार्गको दर्शन गर्दैछौँ। भावनात्मक रूपले हामी पनि यहाँबाट जाने चेतनको साथसाथमा उहाँको पछि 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 हामी गइरहेका छौँ, यात्रा गरिरहेका छौँ। हृदय आकाशबाट सुरु हुने यात्रा, किनभने जीवात्मा हृदयको आकाशभित्र बसेको हुन्छ, आफ्नै हृदयभित्र बसेको हुन्छ। ईश्वरो सर्वभूतानां हृदयेशे अर्जुन तिष्ठति भनेर गीतामा भगवानले बताएअनुसार त्यहीँ बसेको आत्माको यात्रा त्यहीँबाट सुरु हुन्छ। अन्तिम अवस्थामा प्रभु भगवान त्यहीँ आउनुहुन्छ दर्शन दिनको लागि, लिनको लागि। त्यहाँबाट एउटा नाडी माथि गएको हुन्छ जसको नाम हो सुषुम्ना। त्यो सुषुम्ना नाडीबाट नाडीमा प्रवेश गराउनुहुन्छ भगवानले। त्यो मार्गलाई, त्यो नाडीलाई झलमल्ल उज्यालो बनाइदिनुहुन्छ। अगाडि अगाडि भगवान लाग्नुहुन्छ, लक्ष्मीलाई साथमा लिएर आउनुभएको हुन्छ भगवान गरुडमाथि चढेर। अगाडि अगाडि भगवान, पछि पछि यी मुक्तात्मा, अनि यहाँबाट बाहिर ब्रह्मरन्ध्रबाट बाहिर निस्किनुहुन्छ, भगवानले बाहिर निकालिदिनुहुन्छ। त्यहाँबाट आतिवाहिकलाई जिम्मा लगाएर भगवान वैकुण्ठ सवारी हुन्छ। त्यहाँबाट आतिवाहिकहरूले यहाँलाई एकदम भव्य स्वागतका साथ अगाडि बढाउनुहुन्छ, सवारी यात्रा बढाउनुहुन्छ। सबैभन्दा पहिला अर्ची लोकमा जानुहुन्छ, त्यस पछाडि अरू विभिन्न लोकमा हुँदै लोक हुँदै हुँदै ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। ब्रह्माजीको लोकबाट अगाडि सातवटा आवरण हुन्छन्, ती सप्त आवरणलाई भेदन गरेर अगाडि जानुहुन्छ, मूल प्रकृतिमा पुग्नुहुन्छ। त्यस पछाडि विरजा नदीको तटमा पुग्नुहुन्छ, दिव्य नदी विरजा नदी, त्यो नदीमा स्नान गर्नुहुन्छ। स्नान गरिसकेपछि त्यहाँ सूक्ष्म शरीर त्यहाँ छुट्छ, चैतन्य केवल आत्मा दिव्य ज्योति बाँकी रहन्छ। पारिपट्टि जानुहुन्छ, अमानव भगवानले त्यो ज्योतिलाई छोइदिनुहुन्छ, भगवानको जस्तै शरीर मिल्छ त्यो ज्योतिलाई, दिव्य मङ्गल विग्रह। त्यस पछाडि पारिपट्टि गएर भव्य स्वागत हुन्छ, 500 अप्सराहरू आउनुहुन्छ। यात्रा अगाडि बढ्छ। अगाडि गएर वैकुण्ठ नगरको त्यो गोपुरमा पुग्नुहुन्छ। गोपुर भनेको मुख्य द्वार, विशाल द्वार त्यो देशको, त्यो दिव्य देशको, श्रीदेश भनेर लेख्नुहुन्छ लोकाचार्य स्वामीजी। श्रीदेश लक्ष्मी बस्ने देश, आफ्नी आमा बस्ने देश, वास्तविक शाश्वत आफ्नी आमा बस्ने देश हो त्यो देश। त्यो देशमा पुग्नुहुन्छ, त्यो देशको गेटमा पुग्नुहुन्छ। त्यहाँका द्वारपालहरूले यहाँलाई साष्टाङ्ग गरेर यो आफ्नो देशमा भित्र प्रवेश गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। भित्र जानुहुन्छ, भित्र गएर त्यो दिव्य देश, भगवानको दिव्य वैकुण्ठ, अपराजिता अयोध्या। अयोध्या भनेको जहाँ कुनै युद्ध हुँदैन, जहाँ कुनै कलह हुँदैन, झगडा हुँदैन, त्यसको नाम हो अयोध्या। अपराजिता भनेको जहाँ पुगिसकेपछि कहिले पनि पराजित हुनु पर्दैन। संसारमा त सधैँभरि पराजित नै हुने हो, यहाँ पराजित हुनुपर्छ, त्यहाँ पुगिसकेपछि कहिले पनि पराजित हुनु पर्दैन। अपराजिता त्यो देश। वैकुण्ठ जहाँ कुनै कुण्ठा छैन त्यस्तो देशमा पुग्नुहुन्छ। त्यहाँ गएर वैकुण्ठ त्यो नगरलाई, महानगरलाई साष्टाङ्ग गर्नुहुन्छ, श्री वैकुण्ठाय दिव्य नगराय नमः भनेर। अब त्यस पछाडि भगवानको त्यो दिव्य परम आकाशलाई प्रणाम गरिसकेपछि बस अब त्यस पछाडिको यात्रा हामी आज श्रवण गर्नेछौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः, जीव जीवातवे नमः। तदा वैकुण्ठामराः मुनयश्च। वैकुण्ठामराः भनेर सहस्त्रगीतिमा नम्मालवारले बताउनु भएको छ। वैकुण्ठामराः, वैकुण्ठमा बस्ने वैकुण्ठका वासीहरू, वैकुण्ठवासीहरू नित्यमुक्तहरू नै वास्तवमा अमरा, अजर अमर हुनुहुन्छ, देवता हुनुहुन्छ। अमरको अर्थ हो कहिल्यै नमर्ने। देवताहरूलाई अमर भनिन्छ, परन्तु स्वर्गलोकमा बस्ने, ब्रह्मलोकमा बस्ने ती देवताहरू वास्तवमा अमर होइनन्, अमरा होइनन्। उहाँहरूको निश्चित एउटा आयु छ, आयु किटान गरिएको हुन्छ, उहाँहरू अमर हुनै सक्दैनन्। अमर भनेको कहिले पनि नमर्ने, कहिले पनि अनन्त अनन्त कालसम्म जीवित रहनेको नाम हो अमरा। त्यो चाहिँ वैकुण्ठमा पुगिसकेपछि मात्रै त्यो सम्भव हुन्छ, अमर बन्छ जीवात्मा। त्यसैले वैकुण्ठवासीलाई नै अमरा भन्नुहुन्छ यहाँ। वैकुण्ठामराः मुनयश्च, मुनिहरू पनि मनन गर्नेवालाको नाम हो मुनि। भगवानका दिव्य कल्याण गुणहरूलाई नित्य निरन्तर मनन गरेर बस्नुहुन्छ वैकुण्ठमा, भगवानको नित्य निरन्तर दर्शन गरेर बस्नुहुन्छ वैकुण्ठमा। त्यसैले उहाँहरूको नाम नै मुनय हो, मुनयश्च। त्यहाँका ती मुनिहरूले, त्यहाँका ती अमर, त्यहाँ वैकुण्ठका नित्यमुक्तहरूले अब यहाँलाई कसो गर्नुहुन्छ, यहाँ जो पुग्नुभयो अहिले उहाँलाई कति प्रीति गर्नुहुन्छ, कति आदरले हेर्नुहुन्छ, कसरी प्रशंसा गर्नुहुन्छ। मुनयश्च समुद्र जलस्य पर्वतारोहणवत् संसारास्थो यमदेशं प्राप्त खलु इति विस्मितास एनं प्रशंसन्ते। ओहो, संसार छोडेर आउनुभयो यहाँ, संसारस्थ, पहिला संसारमा हुनुहुन्थ्यो, संसारलाई त्यागेर आउनुभयो, यहाँ आउनुभयो। समुद्रको जल पर्वतमा पुगे जस्तै समुद्रको जल त्यो बादलले लिएर पर्वतमा जानुहुन्छ, माथि टाकुरामा जानुहुन्छ, त्यहाँबाट वर्षाउनुहुन्छ, जल वर्षाउनुहुन्छ। समुद्रमा रहेको जल पर्वतमा पुगे जस्तै संसारमा रहने यी हाम्रा आफन्त आज यहाँ आउनुभयो संसार छोडेर भनेर अत्यन्त प्रशंसा गर्नुहुन्छ। त्यस पछाडि अनन्तरम वैकुण्ठस्था देवाः, यहाँ पनि त्यही भन्नुभयो, वैकुण्ठस्था देवाः, वैकुण्ठमा बस्ने देवताहरू। वास्तविक देवता को हो त भन्दा, वास्तविक देव को हुनुहुन्छ भन्दा वैकुण्ठवासी नै वास्तविक देव हुनुहुन्छ। देव दिव्य, भगवानको जस्तै शरीर भएका, भगवानको जस्तै ज्ञान र गुणले सम्पन्न भएका मुक्तात्माहरू नै वास्तवमा देव हुनुहुन्छ, देवताहरू हुनुहुन्छ। वैकुण्ठस्था देवाः, वैकुण्ठमा बस्ने देवताहरू नित्यहरू को को भन्दा गरुड विश्वक्सेन प्रवृत्तया, गरुड विश्वक्सेन आदि प्रवृत्ति भनेपछि आदि आदि अरू, गरुड विश्वक्सेन सुदर्शन भगवान अनन्त शेष आदि आदि जो नित्य निरन्तर वैकुण्ठमा अनादिकालदेखि भगवानसँगै बस्नु भएको छ, जसलाई संसारको गन्धै थाहा छैन, संसारको दुःखमा कहिले पनि पर्नु भएको छैन, उहाँहरू नित्य हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ यहाँलाई भन्दा स्व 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 स्वगृहं प्रापय्य, आफ्नो घरमा लिएर जानुहुन्छ यहाँलाई, यहाँबाट अहिले गएका मुक्तात्मालाई आफ्नो गृहमा आफ्नो घरमा लिएर जानुहुन्छ स्वागतको लागि, आफ्नो घर पवित्र बनाउनको लागि। वैकुण्ठमा हेर्नु, वैकुण्ठ कति पवित्र होला, त्यहाँका वैकुण्ठवासीहरू कति कति पवित्र हुनुहुन्छ। त्यस्ता पवित्र वैकुण्ठवासी नित्यहरूले त्यो वैकुण्ठ धाममा रहेको उहाँहरूको पवित्र आफ्नो आफ्नो घरमा अरू पवित्र बनाउनको लागि यहाँलाई लानुहुन्छ। आहा, यहाँलाई टेकाउनुहुन्छ, यहाँलाई टेकाएर यहाँको चरण पारेर आफ्नो गृहलाई पवित्र बनाउने त्यस्तो उहाँहरूको चेष्टा हुन्छ। हेर्नु कस्तो महत्ता, यहाँबाट मोक्ष भएर गइसकेपछि यहाँको कति ठुलो महत्ता होइन। यहाँ पनि त्यस्तो चलन छ पृथ्वीमा, वैष्णवजनहरूलाई आचार्यहरूलाई आफ्नो घरमा ल्याउने, घर ल्याएर घरमा टेकाएर घर पवित्र गराउने त्यस्तो प्रवृत्ति देखिन्छ नि दक्षिण भारतमा, भक्तहरूको घरमा, भागवतको घरमा त्यो देखिन्छ। प्राय यो परम्परा भनेको प्राय वैष्णव समाजमा मात्रै विशेष गरेर देख्न पाइन्छ, अन्यत्र पनि देख्न पाइन्छ, परन्तु विशेष गरेर वैष्णव यो परम्परामा वैष्णव समाजमा धेरै मात्रामा देख्न पाइन्छ। त्यस्तै नै त्यो वहीँबाट आएको यो प्रचलन त हो नि, वैकुण्ठमा रहेको प्रचलनलाई यहाँ अनुकरण गरिएको। यसरी नै कथा सुनेर ज्ञानीहरूले यो प्रचलनमा ल्याउनु भयो र त्यहाँ त्यस्तै स्वागत गर्नुहुन्छ। हेर्नु, त्यहाँ पनि आफ्नो घर हुन्छ, आफ्नो परिवार हुन्छ वैकुण्ठमा पनि होइन, परन्तु यहाँ जस्तो परिवार होइन, यहाँ जस्तो घर होइन, यहाँ जस्तो भत्किने लड्ने घर हुँदैन, यहाँ जस्तो मनमुटाव हुने, यहाँ जस्तो कलह हुने, यहाँ जस्तो छुट्टिने परिवार हुँदैन। त्यहाँको परिवार भनेको दिव्य परिवार हो, दिव्य घर हो। त्यस्तो परिवार हुन्छ, त्यस्तो परिवारमा बस्नुहुन्छ उहाँ पनि, कहिले पनि नछुट्टिने, कहिले अनादि अनन्त अनन्त कालसम्म नछुट्टिने परिवार, अनन्त अनन्त कालसम्म त्यो परिवारमा प्रेमको वृद्धि हुँदै जाने, प्रेमको वृद्धि हुँदै जाने त्यो परिवार, भगवानको परिवार, त्यस्तो परिवार हुन्छ। र आफ्नो घरमा त्यहाँका मुक्तहरूले गरुड विश्वक्सेन शेषजी अनन्त आदिले यहाँलाई लिएर जानुहुन्छ, आफ्नो घरमा लिएर जानुहुन्छ। त्यहाँ गएर के गर्नुहुन्छ, आफ्नो आसनमा राख्नुहुन्छ, आफू बस्ने आसनमा। स्व स्व ए समासने उच्चै उपवेश्य, यहाँलाई आफ्नो आसनमा माथि उच्च आसनमा राखेर आफू तल बस्नुहुन्छ, सबै परिवारहरू तल बस्नुहुन्छ। अनि के गर्नुहुन्छ, अत्यन्त स्वाद, अत्यन्त विस्मित भएर आफ्ना महिषीहरू भनेका आफ्ना आफ्ना परिवार पत्नीहरूको साथमा के गर्नुहुन्छ, यहाँको आराधना गर्नुहुन्छ, यहाँको सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, यहाँको चरण प्रक्षालन गर्नुहुन्छ, यहाँको श्रीपाद तीर्थ निकाल्नुहुन्छ। जलेनास्य जलेनास्य श्रीपादौ प्रक्षाल्य, जलेन आफ्ना महिषीहरूले दिव्य पत्नीहरूले दिव्य जल लिएर आउनुहुन्छ, दिव्य घडामा दिव्य जल लिएर आउनुहुन्छ, वैकुण्ठको त्यो जल वैकुण्ठको त्यो पात्रमा लिएर आउनुहुन्छ र यहाँको चरणलाई, यहाँको श्रीपादलाई प्रक्षालन गर्नुहुन्छ, चरण धुनुहुन्छ। स्वमहिष्येभ्यो स्वमहिषिभ्य देवा सर्वकाले तीर्था इव, सर्वकाले तीर्था, सर्वकाल सबै अवस्थामा, सबै अवस्थाको तीर्थ भनेको भागवतको तीर्थ नै हो, श्रीपाद तीर्थ नै हो। हेर्नु, भगवानको तीर्थभन्दा भगवानका भक्त, भगवानका भागवत वैष्णव आचार्यको तीर्थको महिमा कति हो, कति अपार अपार गुणगान गरेको छ शास्त्रले। ज्ञानीहरूले पनि त्यस्तै बताउनुहुन्छ, भगवानको तीर्थभन्दा पनि भागवतको तीर्थको महिमा धेरै छ। रामानुज स्वामीजीले पनि अन्तिम अवस्थामा जाने बेलामा यही कुरो बताएर जानुभयो, भगवानको तीर्थको महिमा भन्दा भागवतको तीर्थको महिमा अत्यन्त महत्त्वपूर्ण हुन्छ, अत्यन्त धेरै हुन्छ। हे श्री वैष्णव हो, भगवानको अपराधभन्दा भागवतको अपराध अत्यन्त गम्भीर हुन्छ। त्यसैले नितान्त सावधान भएर नित्य निरन्तर भगवानको आराधनाको साथसाथमा भागवतको आराधनामा लागि पर्नु, अतन्द्रित भएर भनेको आलस्य रहित भएर भागवतहरूको आराधना गर्नु, उहाँको श्रीपाद तीर्थलाई नित्य निरन्तर लिने प्रयास गर्नु, खोजी खोजी लिनु भनेर बताउनु भयो अन्तिम अवस्थामा रामानुज स्वामीजीले। नित्य निरन्तर तीर्थ हुनुहुन्छ भक्तहरू, भागवतहरू, र यहाँलाई त्यसरी स्वागत गरेर सत्कार गरेर यहाँको श्रीपाद तीर्थ निकालेर आफू पनि लिनुहुन्छ र आफ्ना परिवारहरूलाई त्यो श्रीपाद तीर्थ दिनुहुन्छ। अनि यहाँको प्रभावको गुणगान गाउनुहुन्छ, यहाँको श्रीपाद तीर्थको प्रभावको गुणगान गाउनुहुन्छ त्यहाँ पनि, वैकुण्ठमा पनि। एतस्य प्रभावं कथयित्वा, एतस्य भनेको श्रीपाद तीर्थस्य प्रभावं, यहाँको भागवतानाम श्रीपाद तीर्थस्य त्यो प्रभावं कथयित्वा भक्तहरूको, वैष्णवहरूको, जनहरूको श्रीपाद तीर्थको वर्णन प्रभाव वर्णन गर्नुहुन्छ, सुनाउनुहुन्छ आफ्ना परिवारहरूलाई। सुनाएर सत्कार करण क्रमेण सत्कुर्वन्ति, सत्कारको एउटा क्रम हुन्छ क्या हो, त्यो क्रम अनुसार पाञ्चरात्र आगममा बताएको त्यो क्रम अनुसार स्वागतको त्यो सत्कार गर्नुहुन्छ, क्रम अनुसार सत्कार गर्नुहुन्छ। ततः त्यस पछाडि अब यहाँलाई भगवानको बहुमान दिइन्छ। भगवानबाट ल्याएको बहुमान भनेको त्यो भेट सामग्रीहरू सम्मान दिइन्छ। ततः श्री शठकोपम दिव्यचोडम पूर्णकुम्भान् मङ्गलदीपांश्च गृहीत्वा, भगवानको सिंहासनबाट ल्याएको भगवानको त्यो शठकोप सठारी यहाँलाई दिनुहुन्छ। त्यस पछाडि दिव्य चूर्ण, श्रीचूर्णहरू, दिव्य चूर्णहरू यहाँलाई अर्पण गरिन्छ। पूर्ण कुम्भ, पूर्ण कुम्भ भनेको कुम्भ आरतीले यहाँको आरती गरिन्छ। कुम्भ आरती भन्ने हुन्छ, अन्तिममा आरती गरिन्छ। दिव्य देशमा गयो भने त्यो दर्शन गर्न पाइन्छ। मङ्गलदीप, यहाँको मङ्गलाशासन गरिन्छ, आरती उतारिन्छ। यति गरिसकेर यसरी सत्कार गरेर देशान्तर गएको आफ्नो एउटा मात्रै पुत्र भर्खर आएको जस्तै, एउटा मात्रै पुत्र, अत्यन्त प्यारो पुत्र देशान्तर परदेश गएको थियो। धेरै वर्ष पछाडि आज दसैँमा पर्वमा आज टुप्लुक्क आइपुग्नुभयो। त्यतिखेर मातापिताले कति प्रेम गर्नुहुन्छ, त्यस्तै यहाँको सत्कार गर्नुहुन्छ, अत्यन्त शीतल दृष्टिले हेर्नुहुन्छ, यहाँलाई प्रेमले हेर्नुहुन्छ यी नित्यहरूले। चन्द्रवदनाम योषित प्रत्युद्गच्छन्ति, यसरी अत्यन्त उत्कण्ठा भएर यहाँलाई यहाँको सत्कार गरिन्छ, यहाँलाई गले लगाइन्छ, अत्यन्त प्रेम गरिन्छ। त्यस पछाडि अब राजमार्गमा लगेर सवारी गराइन्छ। जानु छ कहाँ भन्दा भगवानको सिंहासनसम्म जानु छ। भगवानको सिंहासनसम्म जानुहुन्छ। यहाँलाई त्यो सिंहासनसम्मको त्यो मार्ग विशाल राजमार्ग छ। वीथ्या महावीथ्या, वीथी भनेको राजमार्ग, कस्तो राजमार्ग भन्दा महावीथी, ठुलो राजमार्ग, विशाल राजमार्ग। त्यस्तो राजमार्गमा लगिन्छ। त्यहाँ अब पैदल यात्रा गराइन्छ यहाँलाई आनन्दले। कति दिव्य यात्रा, कति गौरवमय यात्रा यहाँको हुन्छ स्वागत सत्कारका साथ। अत्यन्त सुन्दर स्थानहरू हेर्दै हेर्दै हिँड्नुहुन्छ र भगवानको सिंहासनलाई देख्नुहुन्छ, भगवान बस्ने त्यो राजदरबारलाई देख्नुहुन्छ। अब अगाडि त्यो राजमार्ग त्यही भगवानको राजदरबारसम्म गएको छ। त्यो राजदरबारलाई अगाडि हेर्नुहुन्छ, जसलाई दिव्य विमान भनेर नाम दिनुहुन्छ। श्री वैकुण्ठाय दिव्य विमानाय नमः। देख्ने बित्तिकै त्यही राजमार्गमा भगवानको त्यो राजदरबारलाई साष्टाङ्ग गर्नुहुन्छ, वैकुण्ठ दिव्य विमानलाई साष्टाङ्ग गर्नुहुन्छ। त्यस पछाडि अत्यन्त प्रेमले, अत्यन्त उत्कण्ठाले अगाडि बढ्नुहुन्छ। नाना वर्णै नाना गन्धै र प्राकृत पुष्पैः निबिड कृतैर्मकरन्दं प्रवद्धि। त्यो यात्रा, त्यो मार्गको, त्यो राजमार्गको सुन्दरताको यहाँ वर्णन गर्नुहुन्छ। कति सुन्दर छ, वरिपरि पुष्प, दिव्य पुष्प फुलेका छन्, लताहरू छन्, वृक्षहरू छन्। त्यो पुष्पबाट यस्तो दिव्य सुगन्ध आएको छ, मग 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 मग, अत्यन्त मदहोस भएर हिँड्नुहुन्छ अगाडि। निबिड कृतैर मकरन्दम प्रवद्भिः, मकरन्द भनेको त्यो रस, त्यो सुगन्धको रस टप्केको छ, पुष्पको रस टप्केको छ, अमृत टप्केको छ, त्यसको आनन्द लिँदै जानुहुन्छ। रत्नहरू छन्, कति सुन्दर रत्नहरू, रत्नले बनेका चिजहरू छन् त्यहाँ। कृतै लीला मण्डपै, मण्डपहरू छन् ठाउँ ठाउँ बनेका दिव्य मण्डप, लीला गर्नको लागि बनाएका मण्डपहरू। नित्य लीला हुन्छ त्यहाँ, नित्य रास लीला हुन्छ वैकुण्ठमा त्यहाँका नित्य मुक्तहरूसँग। त्यो यसको अनुभव गर्दै हिँड्नुहुन्छ। अत्यन्त विस्मयका जनही भनेको विस्मित बनाउने जति पनि त्यहाँ चिजहरू छन् अत्यन्त विस्मित बनाउँछन्। त्यस्तो विस्मित बनाउने चिजहरूलाई हेर्दै जानुहुन्छ।
क्रीडाशैलैः। आहा, क्रीडाशैल भनेको खेल्नको लागि त्यहाँ बनाएका पत्थरका त्यहाँ अत्यन्तै सुन्दर वस्तुहरू छन् त्यहाँ। क्रीडाशैल पत्थर भनेको यहाँको जस्तो पत्थर होइन, यहाँको जस्तो ढुङ्गा होइन, त्यहाँको दिव्य पत्थर, मणिमय पत्थर। मणि भनेको यहाँको जस्तो मणि पनि होइन, यहाँको जस्तो हिरा पनि होइन, त्यहाँको हिरा कस्तो होला, अप्राकृत हिरा, चेतनमय हिरा, चैतन्य मणि, त्यस्तोले बनेको त्यहाँ पत्थर जस्तो खेल्ने ठाउँ छ, चिप्लेटी खेल्ने ठाउँ, भगवान्सँग खेल्ने, चिप्लेटी खेल्ने, लुकामारी खेल्ने, त्यस्ता क्रीडा शैली, त्यस्ता स्थानहरू छन्। ती स्थानहरू चाहिँ भगवान्का, नित्य भगवान्का पनि छन् अरे। कतिपय भगवान् आफ्ना भक्तहरूलाई लिएर त्यहाँ गएर खेल्नुहुन्छ, भगवान्का आफ्नो पेवा त्यस्ता खेल्ने ठाउँहरू छन्। श्री वैकुण्ठनाथस्य, अनि लक्ष्मीका आफ्ना प्राइभेट आफ्नो पेवा खेल्ने ठाउँहरू पनि छन् त्यहाँ। लक्ष्मी पनि आफ्ना निजी पार्षदहरूलाई, आफ्ना प्यारा पार्षदहरूलाई त्यहाँ जानुहुन्छ, पार्षदहरूसँग जानुहुन्छ र खेल्नुहुन्छ। श्री श्री महालक्ष्म्याश्च, त्यस्ता खेल्ने ठाउँहरू छन्। लीला परिकर भूतै, आफ्ना परिकर लिएर जानुहुन्छ र त्यहाँ खेल्नुहुन्छ। त्यस्तो अत्यन्त सुन्दर श्रवणीय अति रोमाञ्च, सुन्दैखेरि रोमाञ्च हुने, आनन्दको रोमाञ्च हुने सुन्दैखेरि त्यस्ता, अनि सुन्दैखेरि शरीरमा रोमाञ्च हुने, पुलकित हुने त्यहाँ पक्षीका त्यो कलरव, पक्षीहरूले गाएको गीतहरू त्यो श्रवण गर्दै जानुहुन्छ। कति सुन्दर पक्षीहरू छन् त्यहाँ वरिपरि, गान गरेका छन् ती पक्षीहरूले। ती पक्षीहरू पनि भगवानका पार्षद हुन्, यहाँबाट गएका मुक्तहरू नै हुन्, नित्य मुक्तहरू नै हुन्। आफू पनि त्यहाँ गएर म पक्षी बन्छु, पक्षी बनेर भगवानको सेवा गर्छु, त्यो वैकुण्ठको त्यो शोभा बढाउँछु भन्दा पनि पाइन्छ। त्यहाँको फुल बन्छु भन्दा पाइन्छ, त्यहाँको त्यो खेल्ने स्थान बन्छु भन्दा पनि पाइन्छ। सबै चैतन्य हुन्छ, चेतन रूप हुन्छ त्यहाँ। आहा, त्यहाँको सरोवर बन्छु भन्दा पाइन्छ, सरोवरको जल बन्छु भन्दा पाइन्छ, त्यो जलमा फुल्ने कमल बन्छु भन्दा पनि पाइन्छ। आहा, कुजदभि, पक्षीहरूले कलरव गर्नुहुन्छ, कति सुन्दर कलरव, कति सुन्दर, सुन्दैखेरि रोमाञ्च हुने, अत्यन्त कर्णप्रिय। शुकसारिका मयूर कोकिलादि विराकुलम, हेर्नु त्यहाँ कति सुन्दर मैनाहरू बसेका हुन्छन्, सुकाहरू बसेका हुन्छन्, सारिकाहरू बसेका हुन्छन्, मयूरहरू नृत्य गरेका हुन्छन्, कोइलीहरूले गाइरहेका हुन्छन्। ती यो पृथ्वीमा भएका, संसार मण्डलमा भएका जस्ता यी सुगा, मैना, मयूर, कोइली होइनन्। कति यहीँको पनि कोइलीको आवाज कति मिठो हुन्छ, मयूर नृत्य गरेको पनि कति आनन्द लाग्छ होइन, यहीँ संसारमै प्राकृत यी चिजहरूको, प्राकृत यी पक्षीहरूको। परन्तु अझै त्यहाँका त्यो अप्राकृत, त्यो दिव्य चिन्मय आकाशका है, आध्यात्मिक आकाशका ती आध्यात्मिक पक्षीहरू, आध्यात्मिक ती पक्षीहरूको आध्यात्मिक त्यो चेष्टा, त्यो कलरव कति दिव्य होला। मुक्तानाम हृदयवत शीतलै, त्यहाँ अब हेर्नु प्रबाल प्रवृत्ति रत्नकृत सोपानैर, त्यहाँ सिँढीहरू जस्तो बनाएका छन्, अप्राकृतिक सिँढीहरू। त्यहाँ सिँढीमा चढ्ने, अलि माथि जाने, अनि माथिबाट फेरि तल झर्ने, खेल्ने स्थानहरू, त्यहाँ आनन्दका स्थानहरू। सर्वत्र हृदयवत लीला शीतलै स्वच्छैरमृतसैर्दिव्यजलै पूर्णै नानाविध पक्षी सङ्ग समाकीर्णै सर्वत्र श्रवण मधुप्रवाहै। यस्तो स्थान, यस्तो बगैँचा, पक्षीको कलरवले युक्त भएको बगैँचा, त्यस्तो सरोवर जहाँ अत्यन्त त्यहाँका नित्यमुक्तहरूको हृदय, भगवानको हृदय कति शीतल होला, भगवानको हृदय कति दिव्य होला, कति शीतल होला। भगवानको हृदय जस्तै शीतल त्यो जलले भरिएका त्यहाँ कुण्डहरू छन्, सरोवरहरू छन्। त्यस्तो सरोवरको दर्शन गर्दै गर्दै जानुहुन्छ, दर्शन गर्दै जानुहुन्छ। त्यहाँको आनन्दको अनुभवले मदहोस हुँदै हुँदै अगाडि बढ्नुहुन्छ, यात्रा अगाडि बढ्छ र अगाडि गएर महामणि मण्डपमा पुग्नुहुन्छ। आजको यात्रा भनेको महामणिमय मण्डपको हो। महामणि मण्डपमा पुग्नुहुन्छ र भगवानको सिंहासन अगाडि विशाल मण्डप छ, विशाल मण्डप, त्यहाँ पुग्नुहुन्छ। धेरै ठुलो मण्डप छ, हजारौँ हजारौँ पिलरहरू छन् त्यहाँ, खम्बाहरू छन्। ती खम्बा कस्ता छन् भने नाना रत्न विचित्र स्थले अनेक सहस्र रत्न स्तम्भैरलङ्कृतम, अनेक सहस्र रत्न स्तम्भै, हजारौँ होइन अनेक हजार भनेको कति होला, अनेकौँ हजार, अनगिन्ती हजार, uncountable thousands and thousands pillars, pillars uncountable thousands and thousands, गन्नै नसकिने हजारौँ।
त्यस्ता पिलरहरूले युक्त, कस्तो पिलर भन्दा रत्नमय पिलर, यहाँको रत्न होइन त्यहाँको रत्न, त्यस्तो रत्नले बनेको, त्यस्तो डायमन्ड आदि दिव्य स्टोनले बनेको त्यो मणिमय मण्डप, अनि त्यस्ता हजारौँ हजार खम्बाहरू त्यहाँ लागेका छन्। अब ती खम्बा कत्रा छन् भन्दा हेर्नु, उभय विभूत्यामपि एकैकदेशस्थैव पर्याप्ताः। आहा, एउटै खम्बामा दुईटा विभूतिका चेतनहरू त्यहाँ अटाउनुहुन्छ अरे। दुईटा विभूति भनेको जति वैकुण्ठमा जति हुनुहुन्छ र ब्रह्माण्डमा जति हुनुहुन्छ चेतनहरू, ती सबै चेतनहरू अटाउनुहुन्छ। बाफरे, हेर्नु, अब यो संसारमा ब्रह्माण्डमा कति चेतन होलान्, एउटा सियोको टुप्पो राख्ने स्थान हुँदैन जहाँ आत्मा नहोस्, जहाँ चेतन नहोस्। त्यसरी आत्मा भट्किरहेका छन्। हेर्नु, शरीरधारी आत्मा त छँदैछन् संसारमा, शरीरधारी आत्मा, शरीर पाउन नसकेका आत्माहरू, लडिरहेका आत्माहरू कति हो कति, एउटा सियोको टुप्पो राख्ने स्थान छैन अरे, त्यति आत्मा छन्। ती आत्माले कहिले शरीर पाउने हो, कुन कल्पमा पाउने हो, बडा गम्भीर छ परिस्थिति। हेर्नु, यो आत्माको कर्मको परिस्थिति गम्भीर छ। त्यसैले भगवानको शरणमा नगएसम्म कुनै हालतमा कल्याण छैन। तुरन्तै जब थाहा हुन्छ, जब सुनिन्छ, तुरन्तै त्यति नै खेर भगवानको शरणमा जानुपर्छ, आचार्यको सन्निधिमा जानुपर्छ। नभए हेर्नु आत्माको गति कस्तो छ, आत्मा लडिरहेका छन्, तिनीहरूको ती बिचराहरूको शरीर कहिले पाउने हो, कुन कल्पमा पाउने हो, कुन कल्पमा भगवान्ले दिनुहुन्छ, त्यो विधान छ। त्यति बेरसम्म बिना शरीर लडिरहने, दुःख पाएर लडिरहने। शरीर पाएपछि कस्तो शरीर पाउने हो, फेरि कसरी प्रगति हुँदै हुँदै मनुष्यमा पुग्ने हो, कहिले पुग्ने होला, मनुष्यमा पुग्ने होला, अनि मनुष्यमा पुगेपछि पनि कहिले यस्तो प्रवचन सुन्न पाइएला, यस्तो रहस्यका ज्ञानहरू सुन्न कहिले पाइएला र अनि भगवत शरणागति बनिएला, कति समय लाग्ला, त्यो सम्भव होला कि नहोला, कति गम्भीर छ। त्यसैले जब श्रवण गरियो, जब थाहा भयो, जब अलिकति मात्र पनि होस आयो भने तुरन्तै स्टेपलाई अगाडि बढाइहाल्नुपर्छ, कदम चालिहाल्नुपर्छ। यो नै कल्याणको एकमात्र मार्ग हो। त्यसैले त्यति धेरै चेतन छन् ब्रह्माण्डमा, असङ्ख्य ब्रह्माण्डमा। अनि वैकुण्ठका नित्यमुक्तहरू त अनादिकालदेखि गएका ती नित्यमुक्तहरू कति हुनुहुन्छ होला, ती सबैलाई मिलाउने हो भने त्यो एउटा खम्बामा अटाउनुहुन्छ। वैकुण्ठको त्यो मणिमय मण्डपको एउटै खम्बामा अटाउनुहुन्छ। हेर्नु कतिसम्म विशाल त्यो मणिमय मण्डप होला, एउटै खम्बामा यसरी उभय विभूतिका आत्माहरू अटाउने त्यस्ता हजारौँ हजार हजारौँ हजार खम्बाहरू छन् त्यहाँ, अनगिन्ती खम्बाहरू। त्यस्तो मणिमय मण्डपमा पुग्नुहुन्छ। मणिमय मण्डपमा पुगेर त्यो मणिमय मण्डपलाई पनि अब एकपल्ट साष्टाङ्ग गर्नुहुन्छ। के भन्नुहुन्छ? श्री महामणिमण्डपम प्राप्य, सहस्त्रगीतिमा बताएअनुसार आनन्दमयाय मणिमण्डपरत्नाय नमः भनेर नित्य ग्रन्थमा रामानुज स्वामीजीले लेखे अनुसार, त्यहाँ बताएअनुसार आनन्दमयाय मण्डपरत्नाय नमः भनेर त्यहाँ के गर्नुहुन्छ? त्यहाँ साष्टाङ्ग गर्नुहुन्छ, एकपल्ट साष्टाङ्ग गर्नुहुन्छ, दण्डवत प्रणाम गर्नुहुन्छ। त्यस पछाडि त्यो मणिमय मण्डपमा त्यहाँ नित्यमुक्तहरू हुनुहुन्छ, ती नित्यमुक्तहरूसँग त्यहाँ सामेल हुनुहुन्छ। अब त्यहाँ नित्यमुक्तहरूलाई पाउनुहुन्छ, वास्तविक आफन्तहरूलाई पाउनुहुन्छ। त्यो मणिमय मण्डप, त्यत्रो विशाल मण्डप, त्यहाँ नित्यमुक्तहरूले भरिएको हुन्छ। ती नित्यमुक्तहरू के गर्नुहुन्छ त त्यहाँ भन्दा बस नाच गान मात्रै गर्नुभएको हुन्छ। त्यहाँ गान गर्नुहुन्छ, भगवानको कल्याण गुणहरूको गान गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ, त्यो नृत्य गरेर बस्नुभएको हुन्छ। र यहाँ पनि त्यहाँ सामेल हुनुहुन्छ र यहाँ पनि आनन्दले नृत्य गर्न लाग्नुहुन्छ, चेष्टा गर्नुहुन्छ। त्यो मदहोस, त्यो आनन्दको मदहोसमा यहाँ पनि झुम्नुहुन्छ। र कसैले नमो नमः भनेका छन्, कसैले नमो नारायण भन्नुभएको छ, कसैले प्राप्तोस्मि प्रीत, मैले यस्तो देश पाएँ नि, प्रीतिले पाएँ नि, ओहो मेरा आचार्य उपकार स्थितिम प्रादर्शय, मेरा आचार्यले यस्तो स्थिति देखाइदिनु भयो नि भनेर कसैले आफ्नो आचार्यको गुणगान गाउनुभएको हुन्छ, गाउनुहुन्छ त्यहाँ। यसरी त्यहाँ आनन्दको त्यो सागरमा, अमृतको सागरमा यसरी डुबेर बस्नुभएको हुन्छ र नमो नमः भन्दै नृत्य गर्नुहुन्छ। र यहाँ पनि गएर त्यसरी नै चेष्टा गर्नुहुन्छ, त्यसरी नै आनन्दमा डुब्की लगाउनुहुन्छ। र आजको यात्रा भनेको यो मणिमय मण्डपसम्मको यात्रा हो। मणिमय मण्डपसम्म पुग्नुभयो, त्यहाँको आनन्द लिनुभयो। अनि अब अगाडि भगवानको सिंहासन छ, त्यो सिंहासनको दर्शन गर्नुहुन्छ योभन्दा अगाडिको यात्रामा।
र आजको यात्रा यहीँसम्म हो र अगाडिको यात्रा लिएर फेरि अर्को एपिसोडमा हजुर समक्ष उपस्थित हुने नै छु। र यो मेरो नयाँ च्यानल केशव स्वामी नाम गरेको च्यानल हो र हजुरहरूले यसलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट, लाइक, सेयर आदि गरिदिनु होला। र यो हाम्रो वैदिक धर्मावलम्बीहरूको महान भन्दा पनि महान पर्व यो विजयादशमी, नवरात्र, दशहरा आदि नामले जानिन्छ। र त्यसमा पनि विशेष गरेर नेपालीको आफ्नो चाड यो दशहरा, यो चाड विश्वभरि मनाइन्छ। विश्वभरि जहाँ जहाँ हिन्दूहरू हुनुहुन्छ, जहाँ वैदिक धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू सबैले मनाउनुहुन्छ। परन्तु त्यसमा पनि जुन हाम्रो नेपालमा मनाइन्छ नि, त्यो नितान्त आफ्नो प्रकारको छ, नितान्त मौलिकपना छ र यो साह्रै आनन्ददायक छ, साह्रै रमाइलो लाग्छ। र समस्त वैदिक धर्मावलम्बीहरू संसारमा जहाँ जहाँ बस्नुभएको छ छरिएर, उहाँहरूमा र विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो महान पर्वको अत्यन्त मङ्गलमय सुखद हार्दिक शुभकामना व्यक्त गर्दै गर्दै आजको यो सत्सङ्गबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।